Guys, welcome back to my new video. तपाईहरुलाई स्वागत छ मेरो नयाँ भिडियोमा। आज चाहिँ म तपाईहरुको सामु एउटा नयाँ भिडियो लिएर आएको छु। भिडियो खासै केही नभए पनि हैन, हेरेर अन्तिमसम्म हेरिदिनु होला हैन। आज चाहिँ म अब यहाँ घरमा हामीले स्ट्रबेरी लगाएको छौँ। सानो सानो त होइन, एउटा सानो एउटा मात्रै थियो सुरुमा, अनि पछिबाट त्यो एउटा हाँगा फैलिँदै जान्छ नि त, हाँगा फैलिँदै फैलिँदै गर्दा र अनि धेरै भएको छ। धेरै भएर हामीले यस्तरी गरेर खतरै बनाइदिएछौँ। स्ट्रबेरी खेती पुरै छ यहाँ। अनि यसको चाहिँ यो स्ट्रबेरी अब फुल्ने टाइम भएछ नि त, भर्खर यहाँ फुल्ने टाइम भएछ। अनि यिनीहरूको यो एक्स्ट्रा भएको पातहरू चाहिँ हामीले यसरी फालिदिनु पर्ने हुन्छ। अनि फालिदियो भने चाहिँ स्ट्रबेरी राम्रोसँग फल्छ, राम्रोसँग पाक्छ। एकचोटि यो फलेर नि सकिसकेको हो। अनि यो फेरि फल्न लाग्छ, फेरि फुल्न लाग्छ कि। अनि त्यही भएर यहाँ तलतिरको हाँगाहरू सबै काटिदिनु पर्यो भनेर हल्का काटिदिउँ भनेर आएको। यो चाहिँ सबै फालिदिनुपर्छ यस्तो यस्तो तलको मात्रै फाल्न पर्ने रहेछ। यो भिडियोमा हेरेर थाहा पाएको मैले पनि। यस्तो यस्तो यो मर्न लागेको पातहरू यस्तो सबै फालिदिनु पर्ने रहेछ कि। अनि आज चाहिँ अब यही हल्का गोडमेड गरिदिउँ भनेर आएको, फेरि नयाँ निस्किन लाग्छ। त्यही भएर नि अब राम्रोसँग हेरिदिनु पऱ्यो नि त भनेर यसो गर्न लाग्यो। यिनीहरूको यी सकिसकेको, यिनीहरू यो फुलेर नि अब यसो टिपेर नि सकाएको हो। त्यही भएर अब फेरि नयाँ निस्किन लाग्छ, त्यही भएर निकाल्न लाग्यो। घाम छ, लास्टै घाम छ। त्यही भएर नि यस्तो छतमाथि छ नि त, यो छतमाथि छ। त्यही भएर नि यस्तो यस्तो हुन्छ। यो चाहिँ भर्खर अब पाक्न सुरु गरेको, अरू चाहिँ यो बढ्न नसकेर यिनीहरू यस्तो भएको यिनीहरू चाहिँ। त्यही भएर यो पातहरू भयो भने चाहिँ नबढ्ने रहेछ नि त। त्यही भएर आज यो पातहरू सब फालिदिउँ भनेर चाहिँ आएको माथितिर। तर गर्मी रहेछ कि, लास्टै गर्मी रहेछ। पातहरू त फाल्ने भनेर लास्टै गर्मी रहेछ। अब के गरौँ के गरौँ भयो, एकछिन अलिअलि गरिदिने हो, नसके अब भोलि बिहानतिर नभए बेलुकातिर आएर गरौँला भनेर सोचिरहेको छु। लास्टै गर्मी भइसक्यो कि, के गर्ने त, बेरोजगार मान्छे होइन, केही त गर्नु पऱ्यो भनेर भ्लगिङ स्टार्ट हानिदिएको। भ्लगिङ गरेको गर्दा गर्दा अनि मलाई झ्याउलाइरहेको थियो सबनमले नि, ल दाइ मैले पनि भ्लगिङ स्टार्ट गर्नु पऱ्यो भन्थ्यो। ठिक छ, पार्टनरसिपमा गरौँला भनेर होइन, सबनमलाई नि राखेको छु मैले। अब मलाई झ्याउ लाग्यो भने सबनमले गर्छ होइन, सबनमले झ्याउ लाग्यो भने मैले गरौँला भनेर चाहिँ बसेको। यस्तै गर्मी भयो, पसिना त आएको छैन, त्यो गर्मी छ, लास्टै गर्मी छ। यहाँ बोतलमा पनि राखेको थिएँ हामीले, बोतलमा राखेको यी सबै सुकिसक्यो। पानी नहालेर त होइन, पानी यहाँ तल थियो, सुकेरहेछ सबै पानी। ठिकै छ। अब यसमा अब अर्को फेरि हालौँला यो राम्रोसँग यो फालेर बोतल खाली गरेर। एउटा हस्पिटलमा लिएर गएको थिएँ म होइन, हस्पिटलमा लिएर गएको, सुनिल दाइले पात काट्नुपर्छ भनेर है सबै पात काटिदियो कि एउटा पात पनि छैन। त्यो पनि अब मर्ने हो कि बाँच्ने हो कि थाहा छैन फेरि, त्यस्तो गरेर नहुने हो। सुनिल दाइले सबै पात काटेर फालिदिनु भयो, अब के हुन्छ थाहा छैन फेरि। त्यसको लागि चाहिँ एक दुईवटा पनि थियो त्यसमा, एक दुईवटा फलेको थियो, दुईवटा फलेको थियो। अनि एक दिन अनि रघु दाइले एउटा फुच्चेले हेरेको हेरेको गरेको थियो अरे, रघु दाइलाई माया लागेर दिएछ कि एउटा फुच्चेलाई। अनि अर्को नि थियो, त्यो अर्को चाहिँ के भयो, त्यसलाई कसले खायो भनेर कसैलाई पनि थाहा छैन, मिस्ट्री नै भयो कि, कसैलाई पनि थाहा नभएपछि त नि कसले खायो कसले खायो, हामीले सबजनाले सल्लाह गरेको छौँ, कसले खायो कसले खायो थाहा छैन, मैले पनि खाएको छैन, मैले पनि खाएको छैन। अब साँच्चीकै नखाएरै नभनेको कि होइन, अब झुट बोलेको हो कि के हो त थाहा भएन। सबैले जसलाई सोधे पनि खाएको छैन भन्छ, कहाँ गयो गयो, मिस्ट्री भयो, रातिमा गायब भयो कि, रातारात गायब। यस्तो पुरै गमलाहरूमा पुरै राखेछौँ, फुलहरू पनि छ यहाँ दामी दामी, दुध पनि राखेको रहेछ, मलाई थाहै थिएन। यस्तो सब छ यहाँ, सबको फालिदिनु पऱ्यो क्या अलिअलि गरेर, पुरै त नफाल्ने, एक दुईवटा फालिदिनु पऱ्यो क्या तल तलको। फेरि नयाँ निस्किने बेला भइसक्यो नि त, नयाँ निस्केपछि अब नयाँ सुरुवात गर्नु पऱ्यो यिनीहरूले पनि। पुरानो पातलाई फालिदिएपछि त नयाँ निस्किन्छ नि त राम्रोसँग। आफ्नो जिन्दगी नयाँ बनाउन सकिएन क्या, के गर्ने त अब, यिनीहरूको जिन्दगी राम्रो बनाइदिनु पऱ्यो भनेर। त्यस्तो दामी फुल फुल्लेछ, यो लौडे फुल हो, लौडे फुल दामी छ।
यति सानो फुल पनि के हो, भाँचिएको के? ओहो हो, भाँचिएको रहेछ, पडाक्कै गरेछ है। दामी छ नि, यति सानो सानो बोट त्यही पनि फुलिरहेको छ। यहाँ पनि छ, यिनीहरू पनि पाक्न पाक्न लागेको जस्तो छ। पाकेको अझै एक दिन राख्नुपर्छ यसलाई। यतिकै खायो भने त अमिलो हुन्छ होला। यसको त सब फ्रेस पातहरू छ त। ल गाइजहरू, मैले चाहिँ अहिले सकाइदिएँ है, यो सब अलिअलि लटर पटर गरेर होइन सकाइदिएँ। खाना खान आएको म, टाइम पनि छैन होइन, अलिअलि मात्र गरिदिएँ। अब खाना खाएर जाने हो। पसिना पसिना भयो त। अनि मैले अलिकति चाहिँ यहाँ टिपेर राखेको थिएँ, अलिकति यहाँ पाकेको थियो। यो चाहिँ अब लगेर अब हाम्रो जनताको जनताहरूलाई अलि दिन पर्ला, यहाँबाट चाहिँ मै खाइदिनु पर्ला होइन। यसरी खाने यसलाई चाहिँ च्याप्पै समाउने। राम्रो रहेछ। ल बाई बाई, अब चाहिँ हस्पिटलमा भेटौँला है त। ल।
के चाहिँ त्यो चाहिँ क्या हो?
थिएन कि त्यति मात्रै थियो, थोरै थियो, लिएर आइदिउँ भनेर लिएर आइदिएको। मक्ख भयो होला नि होइन। सब बढ्दै बढेन कि, सब त्यति मात्रै छ कि।
एकछिन फ्रिजमा राखौँ। सरप्राइज!
एउटा एउटा मात्रै खाऊ है, छैन
एउटा मात्र जम्मा एउटा खाएको छ।
कत्रो ठुलो त नि आमै।
खायो?
एउटा एउटा मात्रै खाऊ है। आउन नपाउँदै स्ट्रबेरी चाहिँ सकियो है गाइजहरू।
एउटा मात्र खाएको।
सक्ने भनेकै मान्छेले हो। तिमी नखाने?
मेरो त मुखै छैन, कहाँ खाने?
एउटा मात्र थियो के?
ठिकै छ नि त, ठिकै छ नि त।
अन्डरटेकर भर्सेस सहयोग लेकर। अन्डरटेकर सहयोग लेकर सही भने।
हाम्रो चाहिँ केही नै छैन काम साम होइन। मजाले बाटोमा बसेर केटी हेरियो बस्यो। केटीहरूले नि केटी हेर्छ नि, यो त नर्मल कुरै हो।
होइन कि केटै हेरेको नि।
ओ मुन्ना, मेन बोका चाहिँ यो रियल कुरै त हो होइन।
मलाई त्यस्तो हुन्छ कि दाइ, मलाई दाइ सुन्नु न,
केटी देख्ने बित्तिकै सुरुमा कसले बोलाउँछ केटी भनेर?
ए घोप्टो मन्टो परेर पुरै जिउ।
सुरुमा उसले बोलाउने त हो नि।
यम दाइ, कोक खाने पैसा दिनु न, काउन्टरबाट झिकेर। ए बा, म त जोगी भइसकेँ बा।
एउटा केटी आउँदैछ, एउटा कालो केटी आउँदैछ है, कालो केटी
कालो केटी होइन कि आन्टी पनि हो। कालो केटी, कालो टी सर्ट भनेको केटी हो।
कैसे कैसे लोग रहते हैं यार यहाँ पर।
मुंह तो बंद करो अंकल।
पुलिस त्यो पुलिस अङ्कलले समातेर लाइसेन्स मागेको।
छ अरे भनेको। अनि यहाँ बसेर चाहिँ हामीले होइन सबै यहाँ बाटोमाहरू हिँडिरहेको मान्छेहरूलाई होइन कसको के भयो, त्यो तिम्रो सानो होइन
कति रोकिलो रहेछ आलु? होइन के त हाम्रो सानो
होइन। यहाँ बसेर चाहिँ हामी चाहिँ होइन यो बाटोमा हिँडिरहेको मान्छेहरूको कस्तो के भइरहेछ भनेर हामीले हेरिरहेको हो।
क्यारेट।
अनि के भएको रहेछ भनेर हामीले इन्फर्म गरिदिनु पऱ्यो नि त होइन। त्यसको लागि चाहिँ हामी बसेको हो।
इसी के साथ आज की मजदूरी यहीं खत्म करते हैं। अगर तुम्हें वीडियो पसंद आई तो लाइक मारो यार, और अगर तुम लोग नए हो तो सब्सक्राइब करो। वो जो लाल वाला बटन है उस पर फूट फेंक के मारो या फिर मोमबत्ती, मुझे नहीं पता, बस क्लिक हो जाना चाहिए।